नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली ब्लगमा। यसमा रास्तामा यो आराम हुनुहुन्छ नि हजुर? I hope सबैजना आराम हुनुहुन्छ होला। मर्निङ टाइममा बिहानीको सुरुवात नै पञ्चेबाजाबाट सुरुवात भयो। यहाँ चाहिँ नराखौँ, उता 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 गाली भिबा। बिहानी सुरुवात नै हाम्रो पञ्चेबाजाबाट खतरनाक भएको छ है। आज हामी पोखरामा टक्क लगाएर हिजो राति अलिक ढिलो आयो, त्यस कारणले गर्दा भिडियो इन्डिङ पनि गर्न पाएन। डेन्जर थाकेको थियो, खानासाना खानालाई खोज्दै हिँडिरहेको थियो, खाना खाएर टक्लक्क सुतिहालेँ। अनि त्यसपछि भर्खर उठेर टक्क लगाएर रेडी भएको छु। यता हामी तालबारे घुमघामको लागि। अनि खास हामी अहिले चाहिँ बाहिर म चाहिँ पार्किङ स्लट खोज्दैछु के, कहाँनिर पार्किङ गर्ने, पार्किङ गर्न पाउँदैन रहेछ। दाइ यतापट्टि छ कि उता पछाडि पार्किङ गर्ने?
घुमौँ।
यता पनि एकछिन यसो हेरौँ होइन, भएन भने हामी घुमाउँला नि के छ र। पार्किङ प्लेस चाहिँ भेटाइन हामीले, मेन गाह्रो छ।
ए यस्तोमै राख्नु रहेछ त मान्छेले है।
यस्तोमा राम्रो रहेछ। अब हामीले पनि यस्तै गर्नु पर्ला जस्तो छ, यसो राख्ने रहेछ।
राख्नु है।
अब हामीले पनि यस्तै खोजेर ट्याक्टर राख्नु पर्ला जस्तो देखियो। अहिले चाहिँ हामी पार्किङ गरिरहेको छौँ, रोडमै गरिरहेको छौँ। अहिले ट्राफिकले लाइन हाल्नु जस्तो छ, चाक्चुक गएर आएर टक्क लगाएर काम सकाएर चाँडै निस्किनुपर्छ दाइ है। अनि पोखराको मर्निङ भ्यू चाहिँ यस्तो छ। हिजो राति चाहिँ बबालै हुने रहेछ, आमा स्याटरडे त बबालै हुन्छ। अनि आजको इभको दिनमा पनि बबाल हुन्छ, इभको लागि पनि फुल अन प्रिपेयर गर्दै हुनुहुन्छ दायाँ बायाँ होइन। सो न्यु इयर इभ पनि बबाल हुन्छ, अनि प्लस न्यु इयर पनि। सो तपाईँहरू यही पोखरामा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला है। यस्तो छ गाइस, दाइ पनि यता भ्लग सुरु भइसक्यो, मेरो पनि अलरेडी भइसक्यो है। अघि नै पञ्चे बाजाको स्टार्टिङबाट बबाल भएको छ। सो कन्टिन्यू वाच, जो जो नयाँ हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब my channel, and जो जो मेरो फ्यामिली हुनुहुन्छ सबैजनाले प्लिज मलाई फुल सपोर्ट गरिदिनु भन्दै अगाडि जाउँ। गाइस अहिले चाहिँ फेवातालको मेन प्लेस डुङ्गा चढ्ने एरियामा आएको छ। डुङ्गा चढेर जानुपर्छ उताबाट। हजुर स्विफ्ट नै ट्याक्सी हान्दैछ त, स्विफ्टको बेइज्जत भयो त यार। गाइस स्विफ्ट नै ट्याक्सीमा हालिदिएको छ त। हुन त हो, सबै कमाइ हो त। अहिले हेर्नु न, अब हामीले माया गरेर केटिएम 2 एमटी आर त्यो सबै पठाउले काम हालिदिएको छ, पठाउमा हालिदिन्छ नि त। त्यही कारणले गर्दा अलिकति अलिक पच्दैन रहेछ। स्विफ्ट भनेको अलिकति लग्जरी छ नि त, तर उहाँले ट्याक्सीमा हालिदिएको छ। नखोलौँ यो खानु न, अहिले मन्दिर गएपछि मात्रै खाने हो होइन नि। ओ मन्दिर तालबारो मन्दिर यतिको हुल छ है, यस्तो हुल छ। अब के गर्ने हो कसो गर्ने हो है, दाइहरूलाई सोधपुछ गरौँ अनि त्यसो अगाडि जानुपर्छ। राइट now पोखराको फेवाताल। अब यहाँ टिकट काट्नुपर्छ अनि त्यसो डुङ्गा चढ्ने हो, त्यस जाने हो। डेन्जर हुल रहेछ, मन्दिरमा लाइन बस्नुपर्छ है। यस्तो छ एरिया हो। दाइको त्यहाँ फोटो खिच्ने सुसार भइसक्यो। म यता भ्लग है, अलिक सुसार छ, यता फोटो सेसन छ, ठिक छ। हिजोभन्दा आज अलिकति फ्रेस फिल भएको छ। अलिकति निन्द्राले पेल्लाएको थियो, निन्द्रा पनि आज ट्याक्क लगाएर हिँड्नु। म 7 बजीसम्म सुत्दैछु, भुरुक उठेर निस्केको छु। अब हेरौँ कतिको रमाइलो हुन्छ उता है। अनि यता त रमाइलो अभियसली भइरहेछ, अब उता चाहिँ कतिको रमाइलो छ त्यो हेर्न बाँकी छ। युवासी गाइजहरूले गाह्रो छ नि गाइस, गाह्रो छ। सबै प्रिपेयर भयो, लिएर आउँदैछु। हाम्रो तालबारो मै जे होस् भन्दै मिल्छ। अनि त्यो लकै गर्नु पर्दैन, लक गर्नु पर्दैन। पर्दैन, तपाईँ ल हामी अब चढेको है, कुन डुङ्गा हो? यो डुङ्गामा होला है। ल जाउँ जाउँ, ल है चढेको, अब चढेको डुङ्गातिर अगाडि। हजुर ल मन्दिरलाई हेर्नु, ल मन्दिरलाई कुन चाहिँ नि, मन्दिरलाई कुन चाहिँ हो? ए ए ए ए ए ओके, हुन्छ हुन्छ। ए ल यता जाऊँ यता जाऊँ। ओहो गाह्रो पो हुनुभयो त, हामीलाई छुट्टै गरेछ, छुट्टै बुक गरेछ। के छ के छैन उता। अब मन्दिरको लागि ल चढौँ चढौँ ल दाइ। हामी टिमै चढौँ। हाम्रो टिम 6 जना है,
6 जना।
हाम्रो टिम 6 जना छ, 6 जना अन the spot.
हाम्रो टिम 6 जना।
जाउँ जाउँ जाउँ।
यता आउनुहोस् त, मन्दिर जाने यता आउनुहोस्।
जम जम जम। र दाइ पौडी खेल्न आउँछ गर्दैन? पौडी त खेल्नुपर्छ नि यहाँ। हजुर सिधा उता फर्किनु मिल्दैन,
मिल्दैन र सीतालाई
गाह्रो पो हुनुभयो त गाइज हो। पल्टिन्छ भन्छ डुङ्गा है, म त ढुक्कले पौडी हानिदिइहाल्छु। गाह्रो हुनुभयो त। अहो ल सर डुङ्गा है, दामी। हामी आइपुग्यो गाइज हो। अब यहाँबाट निस्किने मात्र हो, माथि निस्क्यो, पल्टाइन केही हुँदैन। अब निस्किने हो गाइज हो। आइया निस्क्यौँ बिस्तारै टक्क लगाएर। आऊ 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 आऊ, त्यसको जम जम जम। ए उता होइन, हात च्यापिन्छ खुट्टा च्यापिन्छ पाउनु। ल ल अब यहाँ पनि बाबा है। अब हामी निस्किन्छु सिधै, अब रुम पुगेर कि
पहिला रुम पुगेर
सामान निकालेर अनि
हाँ
एप्सतिर जाउँ।
एप्सतिर जाउँ है, किनकि त्यहाँ 12 बजी चेकआउट छ, त्यही कारण हामीलाई अलिकति टाइम लाग्छ। त्यही कारणले गर्दा सिधै रुममा गएर चाहिँ एप्स खाने हो है। त्यो पछि गएर चाहिँ अब हामीभन्दा म अलिकति भेटाउला नि त के छ र होइन।
यस्तो त यहाँ चलाउँदा म्याम त
यस्तो छ गाइज हो यहाँको स्थिति। अघि नै देखाइसक्यो, त्यही कारणले फेरि रिपिट देखाउँदाखेरि अलि अल्छी लाग्ला कि भनेर हो चेन्ज गरे है। यस्तै छ गाइज हाम्रो बाबा साउन्ड बाबा पञ्च बाजा दामी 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 दामी। Let's go. अहिले चाहिँ हामी यता तालबारे मयको दर्शन गरी निस्किसक्यौँ। अब घरतिर लागौँ भन्दा अगाडि चाहिँ माथि माधव थान जानु कि भन्ने सोध्दै हुनुहुन्छ उहाँहरूले, अनि जाउँ है। अनि फेरि यता रुमबाट कल आयो हामीलाई, 12 बजी हाम्रो चेकआउट हो, त्यस कारणले गर्दा चेकआउट गर्नलाई चाँडो चाँडै तपाईँ रुम खाली गरिदिनु होला भन्नुभयो। त्यही कारणले गर्दा हामी रुम खाली पनि गर्नुपर्ने हुन्छ चारजनालाई। ए मेरो लेस फुस्क्यो एकैछिन है, जस लेस फुस्क्यो, त्यस कारणले गर्दा ट्याक्क लगाएर कटअप गरिहालेँ। अनि यहाँ उता चेकआउट गर्नुपर्ने अरे, त्यहाँदेखि चाँडो जानु पऱ्यो। त्यहाँ गएर अनि त्यसपछि चेकआउट गरेर निस्केर त्यसपछि खाना खाएर माथि निस्किन्छ होला। अनि त्यसपछि फेरि हामी कहाँ जानेछौँ भनेर प्लान अझ बनाउँदै हुनुहुन्छ। अब let's see के कस्तो हुन्छ है, सबै भिडियो त हालिहाल्छु तपाईँहरूलाई भनेर। किप वाचिङ गाइस, let's go. के गर्नु गाइस, गाह्रो छ, दुःख छ। अनि हामीलाई दरीको दौरे छ यता माथि टक्क लाएर घुमघाम गरेर पोखराको साइड घुमघाम गरेर अनि माथि महादेव थान गएको है, महादेव मन्दिरको उकालो बाटो नचढेर तनाव दुःख दाइ लाएर त्यहाँबाट सिधै निस्केर अनि घरतिर फर्किँदैछु है। अनि यता हाम्रो मेन तालबारे मन्दिर सबै घुमघाम गरेर अनि पोखरा पनि आज बसेर घुमघाम गर्ने भनेको हाम्रो गाडीले चाहिँ लास्टै दुःख दियो। यो गाडी देख्नुहुन्छ, गाडीले चाहिँ अब अलिकति मेकानिक खोज्यो नि त, अनि रियोको सरी कियाको मेकानिक चाहिँ उता कहीँ पनि भेटेन। त्यस कारणले गर्दा हामी चाहिँ त्यहाँबाट सिधै काठमाडौँ लाग्नु बेस्ट हुन्छ भनेर काठमाडौँ टुकाटु निस्केको छु। अब काठमाडौँ गएर यो बनाउनु दिनुपर्ने हुन्छ। अनि गाह्रो पनि छ। मैले भ्लग यति धेरै सोचिरहेको थियो, short and sweet short and sweet थोरै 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 मात्रै भएको छ है। धेरै ठाउँमा घुमघाम थियो, त्यो पनि सबै क्यान्सल भयो हाम्रो गाडीको प्रब्लम। अनि अरू गाडी लिएर जाउँला भनेर सोच गरेको, म मात्रै हुँदैन जाने होइन, सबै फ्यामिली जानै पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सबै फ्यामिलीलाई मध्यनजर राखेर चाहिँ मैले यहाँ अप्पर मुस्ताङ जाने, अग्रम घुम्न जाने त्यो सबै क्यान्सल गरेर चाहिँ चुपचाप लगाएर घर फर्किँदैछु गाइज हो। सो यस्तै छ जिन्दगी, अनि यस्तै छ मेरो भ्लगको वेदना त भने बुझाइहालेँ मैले। अनि भ्लग एकैचोटि कटअप कटअप भइरहेछ, त्यसको लागि सरी भन्न चाहन्छु है।
अलि मिलाएर हेरिदिनु होला भन्दै अब यहाँबाट निस्किन्छु। पानी लिनुभयो दाइ? लिनुभयो दाइ? पानी लिनुभयो?
हजुर पानी लियो।
पानी लिनुभयो? ल दामी। अनि गाह्रो छ दाइ, दौरा दौरा है।
एकदम गाह्रो छ।
के आनो हाम्रो डेस्टिनेसन चाहिँ टोटली चेन्ज भएको छ। यता अप्पर मुस्ताङबाट सबै टोटल चेन्ज गरेर हामी अहिले कहाँ जाँदैछौँ?
सौरा सौरा
चितवन सौरा। सो यो प्लान कहाँबाट चाहिँ आउँछ होइन, हामी न्यु इयर चाहिँ एनी how काठमाडौँभन्दा बाहिर मनाउँ भन्ने सोचले चाहिँ हामी कुदिरहेको थियो, तर माथि अप्पर मुस्ताङ क्यान्सल भयो र यो गाडी जान्छ चितवन सौरासम्म, त्यही कारणले त उता जान खोजिरहेको छु। Let's see के कसो हुन्छ, सबै हाल्नेछु तपाईँहरूको लागि भनेर। Keep watching guys, let's go ए चाहिँ हल्ला चाहियो सबैले हल्ला दियो।
go.
सो गाइस अहिले अन the way छ हामी नारायणघाट जाने बाटो। अहिले जुबेरीमा बसिरहेको छौँ हामी। थोरै हावा हाल्नलाई यहाँ हावा हाल्न चेक गर्न आइदिनु छ। अनि हावा हाल्ने क्रममा चाहिँ यहाँ साइडमा चाहिँ हाम्रो दिदीले यति राम्रो सेल पकाएको देखेर चाहिँ खुसी लाग्यो। जस एकदम मिठो छ होला, हेर्दै मिठो लागिसक्यो है। एउटा पर चाहिँ कति रुपियाँ पर्छ नि? वाउ, धेरै सस्तो छ, 25 रुपियाँ। लिँदा मिल्छ?
के त
यो भर्खर पकाउनु भयो हो? भर्खरै
भर्खर अलिक तातो तातो चाहिँ खाउँछु।
मिहिनेत चाहिँ गर्नुभयो है तपाईँले। यसो हेरौँ न, वाउ यो चाहिँ तातो छ, प्लिज लिनु लिनु
आमै
खाएर हेरौँ त्यसो भए।
लिउँ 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 ल। ठिक छ, सेल खाइन्छौँ अनि चिया नास्ता गरेर ठक्क यहाँबाट निस्किन्छौँ, नारायणघाट पुग्छौँ। नारायणघाटबाट फेरि मलाई थाहा छैन सौरा कता जाने। हजुर ल नारायणघाट जाने ठाउँ फेरि मलाई थाहा छैन।
राजु सेल लिनु पर्यो।
ए सर, नारायणघाटबाट फेरि सौरा जाने ठाउँ थाहा छैन मलाई, सोधपुछ गरेर जानेछु। मेरो फर्स्ट टाइम हो यता पोखरा साइडतिर त तेरो गएको गइ हुन्छ नि त। अस्तिको भिडियो पनि तपाईँले देख्नु भइसक्यो। अबको चाहिँ रोचक र बबाल भिडियो आउँदैछ, किप वाचिङ गाइज हो। एन्ड जो जो नयाँ हुनुहुन्छ, सरी नयाँ हुनुहुन्छ, सब्सक्राइब नगरिकन बसिरहनु भएको छ भने please subscribe my channel. And जो जो मेरो फ्यामिली हुनुहुन्छ सबैजना चाहिँ प्लिज सपोर्ट मी है। अबको खतरा भिडियो आउँदैछ है, सौराको हात्ती गैँडा सब अक्रम अक्रम हेर्नेछु। होप सो सबैसँग भेटघाट गर्नेछु। अनि यताको थारू कम्युनिटी कस्तो हुन्छ के हुन्छ त्यो पनि म देखाउनेछु। ल सब रमाइलो गर्नेछु भन्ने आशा राख्दै यहाँबाट चल्नेछु थोरै चिया नास्ता खाएर है। Thank you so much भन्न चाहन्छु मेरो दाइलाई। हाम्रो नानीलाई अङ्गुर खोइ फ्रीमा दिएको, खोइ कति दिन भएको देखाउनु त?
हजुर
फ्रीमा अङ्गुर कति दिन भएको देखाउनु त?
फ्रीमा रे यति
आमामा, thank you so much भन्न चाहन्छु। यति झन् चाहिँ हो
बुझ्यो यति लिँदा यति लिँदा
सामान चाहिँ लिएको छु। अनि यो चाहिँ फ्रीमा न त्यसमा ल गाइस, हामी चाहिँ अहिले नारायणघाट आइपुग्यो।
तिनीहरू
नारायणघाटबाट हामी अगाडि बढ्दैछौँ। खानु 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 खानु, खोलिसकेँ मैले, एकैक्षण खोलिसकेँ न, इन्जोय। जस आइपुग्यो। अब यता दिदीको ए भाउजूको आफन्त कोही हुनुहुन्छ भन्नुभएको छ।
खानु भने कि नाटक गरे होला।
यता आज बास हुन्छ, त्यसपछि भोलि बिहान हाम्रो घुमघाम हुन्छ भन्दै हामी अगाडि बढिरहेको छौँ। एकदम बबाल प्लेस, एकदम दामी छ।
झन् अब आसियानमा रोबिदासी हो।
म भिडियो हाल्छु ल है।
यो चितवन चनौली
होइन चनौली, चितवनको चनौली लाइक धेरै टाढै नै भनौँ है।
आले
नारायणघाटबाट चाहिँ ठ्याक्कै भन्नुपर्दा 30 किलोमिटर टाढा रहेछ चनौली बजारबाट। अझ भित्र अननोन प्लेसमा आएको छु। जस घरहरू चाहिँ मान्नुपर्छ हामीले, जस बसोबास राम्रै भएको रहेछ। अनि मन यस्तो खुसी लागिरहेछ कि होइन, खुल्ला ठाउँमा आएको छु फिल भएको। हाम्रो पहाडै पहाडले घेरेको ठाउँमा, हिउँै हिउँले भएको ठाउँमा, चिसो ठाउँबाट तातो गर्मीमा खुल्ला ठाउँमा आउँदाखेरि त छुट्टै भाइबै छुट्टै हुँदैछ। जस खुसी लाग्यो। So I am happy today. अनि अप्पर मुस्ताङको भिडियो बनाउँछु सोच गरेको थिएँ, तर त्यो क्यान्सल हुँदा कस्तो मनमा खिन्नता भएको थियो। बट राइट now I'm happy because new place आएको छु। अब मुस्ताङ नेक्स्ट टाइम जाउँला। यो पालि चाहिँ हामी टक्क लगाएर चितवन एरिया घुमघाम गर्नेछौँ। अब भोलि बिहानको चाहिँ हाम्रो सौराको घुमघाम छ, सौराको चाहिँ बबाल घुमघाम गर्नेछौँ। अनि त्यसपछि सिधा हामी काठमाडौँ निस्किनेछौँ भन्ने सोचले हामी यता छिरेको छौँ। अनि यता चाहिँ किनभने चाहिँ चनौलीमा चाहिँ हाम्रो दाई र भाउजूको आफन्त फ्यामिली, जिग्री फ्यामिली भनौँ न, ललाम दाईको होइन अर्को धामा फुल दाईको चाहिँ जिग्री फ्यामिलीहरू चाहिँ यता आउनु भएको रहेछ। उताको माथि गाउँको घर छोडेर सबै बेचेर यता आएर बसोबास गर्नुभएको रहेछ। जस ठिक छ, नाइस वान। जस नयाँ प्लेसमा नयाँ तरिकाले निस्किनु भएको रहेछ, जस खुसी लाग्यो। So I'm happy and yeah भोलि बवाल हुनेछ। आज पनि बवाल हुने कोसिस बवाल बनाउने कोसिस गरेको थियो, तर यता आइयो, डिफ्रेन्ट भइयो। राति आएको छु, साह्रो बवाल नहोला है, तर के छैन आमा बुवालाई भेटघाट गरौँला। अनि त्यसपछि छँदैछ नि कुराकानी त किप वाचिङ है गाइज। ल